अब देशमा सङ्क्रमण रोगहरूको चाहिँ फैलियो जताततै, किन के कारणले डेंगु फैलिरहेछ, जताततै म डेंगु देखिरहेको छु, त्यसपछि कोरोनाको नयाँ भेरिएन्ट आयो, कसरी आयो, किन आयो, मलाई बताउनु त।
पहिलो कुरो चाहिँ डेंगीको जुन कुरा हामी गर्छौँ हरेक वर्ष, विशेष गरेर घाम पानी घाम पानी भनेको मतलब गर्मी र त्यसपछि लगतै केही गरी अब मनसुन प्रवेश गरे तापनि नगरे तापनि पानी पर्ने र गर्मी हुने अवस्था सिर्जना भयो भने लामखुट्टे वृद्धि हुने अवस्था रहन्छ र त्यो बेलामा चाहिँ डेंगी फैलिने गरेको चाहिँ हामीले पाउँदछ यो मानेमा। र अर्को कुरो सत्य के पनि हो भन्दाखेरि कुनै समयमा एउटा थोरै बर्सात र बर्सातपछि तुरन्त देखिने अवस्थामा चाहिँ नेपालको विगतको अवस्था तथ्याङ्क हेर्ने हो भने त्यो देखिन्छ भने अहिले पछिल्लो समयमा लगभग लगभग झन्डै झन्डै 12 महिना जस्तो चाहिँ डेंगीले सताउने गरेको जस्तो देखिन्छ। तर यति भन्दै गर्दाखेरि चाहिँ अलिक बढी मात्रामा यो गर्मी र सँगसँगै पानीहरू पर्दाखेरि अब तपाईँ हामीलाई थाहा छ घर वरिपरि चाहिँ अब खाल्डाखुल्टी फालिएका जुन बाल्टिन अथवा जुन अब गाडी जुन यातायातको यो जुन चाप बढ्दै जाँदाखेरि चाहिँ अब पक्कै पनि सर्भिसिङ गर्ने ठाउँहरू छ जहाँ चाहिँ यत्र तत्र गाडीका टायरहरू फालिएका छन्। त्यस्तो ठाउँमा चाहिँ लामखुट्टेहरू सहजै वृद्धि विकास गर्न चाहिँ उनीहरूलाई सहज हुने भयो लामखुट्टेहरूको लागि। यसरी चाहिँ यो डेंगी फैलिने गरेको छ र पछिल्लो समय यो बिस्तारै आक्रामक रूपमा प्रस्तुत हुँदै गइरहेको
होइन, डेंगु त 57 जिल्लामा फैलिसक्यो, मैले तथ्याङ्कहरू पनि तपाईँलाई दिइराखेको छु र तपाईँले भनिराख्नु भएको छ अब हाम्रो देशमा वर्षायाम सुरु भएको छ, पानी पर्न थाल्यो, अब रोगहरूको बिगबिगी हुन्छ होइन,
हो। हो, सङ्क्रामक रोगहरू चाहिँ बिगी हुन्छ, हो, देखिन सुरु हुन्छ।
सङ्क्रमण रोगहरूको बिगबिगी भयो नि त, जताततै
यसमा चाहिँ डेंगी हो,
देखिन सुरु गरिसक्यो। डेंगु देखियो, त्यसपछि कोरोनाको नयाँ भेरिएन्ट आयो।
कोरोनाको चाहिँ अब यो पत्ता लगाएर उहाँहरूले अहिले भर्खर अब यो जानकारी दिएको अवस्था देख्छ। तर तपाईँ हामीले यदि हेर्ने हो भने चाहिँ 1-1.5 महिना अगाडि नै नेपालमा धेरै ज्येष्ठ नागरिकहरू बिरामी भएर अस्पताल भर्ना भएका थिए। अब त्यो बेलादेखि नै यो कोरोनाको ओमिक्रोनको नयाँ सब भेरिएन्ट थियो कि भन्ने मेरो अनुमान छ। तर उहाँहरूले चाहिँ अप्रेल र मेको नमुना लिएर गरिएको भनेको छ। तर त्योभन्दा अगाडि जुन बेलामा चाहिँ नेपालमा वात्तै बिरामीहरू बढेको थियो केही समय अगाडि, त्यो बेलामा थियो भन्ने मेरो अनुमान हो। तर त्यो बेलामा सिक्वेन्सिङ गरेर पत्ता लगाएर यो रहेछ यसको कारण भनेर भनिएको चाहिँ थिएन।
नेपालमा कोरोनाको कुरा गर्दाखेरि पछिल्लो समय हामीले नियन्त्रण गर्नको लागि सफलता प्राप्त गरेका थियौँ, तर फेरि फैलियो, के कारणले फैलियो, के कारणले देखियो सब भेरिएन्ट नयाँ?
अब यो चाहिँ यसरी बुझौँ, कोरोना पूर्ण रूपमा चाहिँ निमट्यान्य भएको थिएन, हामीले पनि भन्दै आएका थियौँ। यो एकदम न्यून अवस्थामा थियो। र एउटा कुरा मैले भन्दै पनि के आएको थिएँ भन्दा भाइरस चाहिँ निरन्तर रूपमा म्युटेसन भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसले आफ्नै आफूलाई भनौँ एउटा एक प्रकारको निरन्तरता दिनको लागि चाहिँ म्युटेसन गर्दै जाने र नयाँ नयाँ त्यो स्वरूप परिवर्तन हुँदै जाँदा यसले नयाँ नाम पनि पाइरहेको अवस्था हो। कुरो के हो भन्दा भेरिएन्ट नै परिवर्तन भएको भने यसको सब भेरिएन्ट भन्छ हामीले, त्यो देखिएको, त्यो भनेको चाहिँ थप म्युटेसन, ओमिक्रोन सब भेरिएन्टको पनि थप म्युटेसन। यदि मैले भन्नुपर्दा जनवरीतिर चाहिँ JN.1 भन्ने हामीले देखेका थियौँ, त्यसमा पनि थप जेनेटिक म्युटेसनहरू भएर यो नयाँ देखिएको भनेको छ। यसले चाहिँ विश्वमा नै आफ्नो तीव्रता चाहिँ अगाडि बढाएको देखिन्छ, प्रतिस्थापन गर्दै गइरहेको देखिन्छ। तर यहाँनिर एउटा भन्नै पर्ने र सबैले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि यो देखेर चाहिँ एकदम पहिला पहिलाको जस्तो अवस्था सिर्जना गरेको छैन। भनेको मतलब चाहिँ पहिलाको भेरिएन्ट जस्तो एकदमै कडा र एकदम अलग्गै छ भन्ने चाहिँ छैन। तर ओमिक्रोन भेरिएन्टको सब भेरिएन्टले मेरो अनुभवमा चाहिँ के चाहिँ गरेको छ भन्दाखेरि कम्तीमा पनि ज्येष्ठ नागरिक दीर्घरोगीहरूलाई चाहिँ अलिक सकस पारेको, अस्पतालले पुर्याउने एउटा क्षमता यसमा रहेको, त्यो खालको चाहिँ अनुभव मेरो चाहिँ छ।
होइन, हामीले छ नि यसको निदानको लागि, नियन्त्रण कम गर्नको लागि राज्य संयन्त्रको कुरा गर्दाखेरि सचेतना जसरी जगाउनु पर्थ्यो त्यो जगाउन नसकेको हो कि अब हामी कहाँ चुकिरहेछौँ? राज्य संयन्त्रले जसरी स्वास्थ्य क्षेत्रमा काम गर्नु पर्थ्यो त्यो नगरेको हो कि स्वास्थ्य क्षेत्रको आमूल परिवर्तनको लागि वर्तमान सरकारको भूमिका कमजोर भएको हो कि, कस्तो लाग्छ तपाईँलाई?
स्वास्थ्यमा त र त्यसमा पनि सङ्क्रामक रोगको कुरामा चाहिँ पक्कै पनि सोचे जस्तो चाहिँ छैन। मेरो आफ्नो 20-25 वर्षको अनुभवले पनि जब म सरुवा रोगमा चाहिँ हाम फालेँ, यो सरुवा रोगमा चाहिँ पटक्कै केही थिएन, केही भएन, खै केही गर्न सकिन्छ कि भनेर लाग्यो। तर एउटा सुविधा सम्पन्न अस्पताल समेत बन्न सकेको अवस्था छैन। यो मानेमा पनि यो कति रोग कति हेपा छ, कति मानिसहरूको दृष्टिबाट चाहिँ परेको छैन, दृष्टिमा परेको छैन, खास गरी चाहिँ पोलिसी मेकर्सको दृष्टिमा परेन भन्ने चाहिँ मैले चाहिँ त्यो अनुभव गरेको छु। त्यो मानेमा चाहिँ सङ्क्रामक रोग आउँछ अनि ल आयो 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 भन्ने, अनि गयो गयो भन्ने, जब चाहिँ देशलाई ठुलो एउटा आपद विपद पर्छ त्यो बेलामा आशा र भरोसा केन्द्र चाहिँ टेको अस्पताल हुने, टेको अस्पताल चाहिँ कहिले पनि स्तर उन्नति नहुने। अब यसले गर्दाखेरि चाहिँ म त्यति पक्कै पनि सन्तुष्टि छैन। एउटा चाहिँ कम्तीमा पनि अब त 21औं शताब्दीमा कुनै पनि संसारको कुनै पनि ठाउँमा एउटा ठुलो सङ्क्रमण चाहिँ आउटब्रेक भयो अथवा त्यो पेन्डामिकको रूप लियो भने त नेपाल त अछुतो हुने सम्भावना रहेन, किन भन्दाखेरि यातायातको सहज पहुँच छ। तर हामीले चाहिँ किन हो थाहा भएन, अहिलेसम्म पनि कुनै त्यस्तो एउटा क्षमतावान अस्पतालको चाहिँ विकास गर्न सकिरहेको अवस्था छैन। त्यो कारणले गर्दा म पक्कै पनि
होइन, अस्पतालहरू जसरी बन्नु पर्थ्यो सङ्क्रमण रोगको लागि त्यो बन्न सकेन, धेरैको भनाइ त्यही छ। तर के गर्ने, राज्य संयन्त्रले हाम्रो देशको स्वास्थ्य क्षेत्रमा सुधार गर्न सकेन। म त के भन्छु भने जनतालाई निःशुल्क स्वास्थ्य उपचार गराउनुपर्छ देशभरि नै। त्यो सम्भावना देख्नुहुन्छ तपाईँ शेरबहादुर पुनजी?
अब त्यो सम्भावना हुँदै हुँदैन भन्न त सकिँदैन, किन भन्दाखेरि अरू रोगहरूको जुन एउटा प्रगतिहरू भइरहेको छ, जस्तो उदाहरणको लागि मुटुको अङ्ग प्रत्यारोपण भनौँ, यी अस्पतालहरूमा त धेरै प्रगतिहरू छोटो समयमा भयो। तर टेकु अस्पताल जुन विक्रम सम्वत 1990 सालमा बनेको, त्यो समयदेखि यो अस्पताल निरन्तर चलिरहेको छ। र मैले अघि पनि भनिहालेँ, जब ठुलो महामारीको अवस्थाहरू सिर्जना हुन्छ त्यो बेलामा सबै सर्वसाधारणको, र अझ भन्नुपर्दा कोभिडकै लहरमा पनि त सबैको आशा यही अस्पतालमाथि थियो। जब अरू अस्पतालहरूमा चाहिँ छैन अथवा उपचार गर्ने अवस्था थिएन अथवा सबैसँग पैसा त्यतिसम्म पनि नहुन सक्ने अवस्था थियो, तर टेकु अस्पतालले त बेडहरू बढाएर गरेको हो, तर त्यो सधैँ चल्दैन। मैले भन्न खोजेको चाहिँ हामीलाई आवश्यक छ र त्यो बारेमा चाहिँ सोच्नु पर्थ्यो भन्ने कुरा चाहिँ हो।
होइन, हाम्रो देशमा छ नि धेरैको भनाइ के छ भने डाक्टरहरूको कुरा गर्दाखेरि, तपाईँहरू जस्तो एउटा सङ्क्रमण रोग विशेषज्ञको कुरा गर्दाखेरि देशमा रोगको निदानको लागि संयन्त्रहरू छन्, हामीसँग उपकरणहरू छन्।
तपाईँले एकदमै राम्रो कुरा यहाँ उठाउनु भयो। मैले जुन कुरा सधैँ उठाउने गरेको थिएँ, हाम्रो रोग निदानको जब कुरा आउँछ तब सङ्क्रामक रोग चाहिँ नेपालमा कतिवटा छ भन्यो भने औँलामा गन्नेहरू देखाउँछन्। र त्यो किन त्यस्तो भएको भन्दाखेरि रोग सङ्क्रामक रोग चाहिँ औँलामा गर्ने भन्दा कैयौँ गुणा बढी छन्। यो मानेमा के अस्पतालको तथ्याङ्कहरू हेर्ने हो भने पनि ज्वरोका बिरामी भनिन्छ, तर ज्वरोका कारक चाहिँ यो थियो है भनेर कहिले पनि त्यसको चाहिँ पुष्टि हुन सकेको अवस्था छैन। किन भन्दाखेरि त्यो परीक्षण नपुगेर। तसर्थ मैले चाहिँ जहिले पनि भन्दै गरेको छु, यो यसको बारेमा चाहिँ जानकारी हुनु पर्यो र त्यसको लागि चाहिँ परीक्षणको जुन दायरा छ त्यो एकदम बढाउनु पर्ने अवस्था छ, ताकि यस्तो नहोस् कि ज्वरो आयो तर के आयो अनि औषधि चलाइन्छ एन्टिबायोटिक, त्यो यही यसैको लागि नभनिकन अब एक प्रकार यो होला भनेर चलाउँदाखेरि यो भएन त्यो भएन त्यो भएन भनेर यो जुन एन्टिबायोटिक परिवर्तन गर्दै लग्नुपर्ने अथवा एकपल्टमा दुई तिनवटा एन्टिबायोटिक चलाउनु पर्ने, त्यसले पनि एन्टिबायोटिकको मिसयुज भइरहेको छ र जसले गर्दाखेरि चाहिँ एन्टिबायोटिक रेसिस्टेन्ट भनौँ न, यो जुन एन्टिबायोटिकलाई नै यो जीवाणुले चाहिँ रेसिस्टेन्ट डेभलप गरिरहेको अवस्था छ। र त्यो पनि नहोस् भन्नेको लागि चाहिँ मुख्यतया र सबैभन्दा अझ यसमा पनि महत्त्वपूर्ण कुरा भनेको यसलाई रोक्नको लागि नै पहिला त त्यो के कुन चाहिँ जीवाणु हो भनेर पत्ता लगाउनु पर्छ। हावाबाट फैलिरहेछ कि पानीबाट फैलिरहेछ कि खानेकुराबाट फैलिरहेछ कि अथवा रगतबाट फैलिरहेछ कि, यो थाहा पाउन सक्यो भने त्यसको जुन एउटा प्रकोपको रूप लिइरहेको छ त्यसलाई समेत हामीले रोक्न सक्छौँ। तर परीक्षणहरू चाहिँ अत्यधिक कम छ र यसको बारेमा मैले धेरै पटक आवाज पनि उठाएको छु।
डाक्टर साहब, हाम्रो देशमा छ नि सङ्क्रमण रोगको कुरा गर्दाखेरि अब वर्षायामको कुरा गर्न चाहन्छु। कुन कुन रोग आउन सक्छ, कसरी हामी सचेत हुने र जनताहरूले यो कार्यक्रम सुनिरहँदाखेरि स्वास्थ्य क्षेत्रमा छ नि यसको प्रभाव छ। हामी स्वास्थ्य क्षेत्रको परिवर्तन चाहन्छौँ, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन होस्। स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरूका समस्या पनि धेरै छन्, तपाईँहरूको डाक्टरहरूको, त्यतातिर म जान चाहन्न। मेरो प्रश्न कहाँ भन्दाखेरि अब अहिलेको अवस्थामा के गर्दाखेरि रोग निदानको कुरा गर्दाखेरि, सङ्क्रमण रोगको कुरा गर्दा वर्षायाममा चाहिँ कसले घरमा बसेर के गर्दा रोग कम लाग्छ?
यहाँ दुईवटा कुरा अहिले हामी गरौँ। खास गरी एउटा पानीजन्य रोग जुन अलिकति सहज रूपमा भन्नुपर्दाखेरि, सजिलो रूपमा भन्नुपर्दाखेरि झाडा पखाला चाहिँ अब ज्वरोका बिरामीहरू देखिने गर्छ। कारक मैले यहाँ भनेन, तर मैले लक्षणको कुरा गरेँ। अर्को भनेको चाहिँ कीटजन्य रोग अन्तर्गत अघि अलिकति कुरा पनि गरिहाल्यो, डेङ्गुको कुरा आयो, लामखुट्टेको नियन्त्रणको कुरा आउँछ। त्यसले गर्दा यो दुईवटा चाहिँ वर्षेनी नियन्त्रण गर्नुपर्ने, त्यसमा हामीले काम गर्नुपर्ने चाहिँ विशेष महत्त्व राख्ने गर्दछ। अब मेरो बुझाइमा चाहिँ हैजा पनि यो वर्ष देखिसकेको अवस्था छ। भनेको मतलब यहाँ कहीँ न कहीँ कतै न कतै हैजा पनि हाम्रो खानेपानी अथवा खानेकुरामा रहेको हुनुपर्छ भन्ने अनुमान सहजै भइहाल्यो। र अघि हामीले डेङ्गु पनि 57 जिल्लामा देखिसक्यो भनेर भनिसक्दै गर्दाखेरि चाहिँ यो लामखुट्टेलाई नियन्त्रण गर्ने भन्ने समय चाहिँ अहिले एउटा एकदमै गोल्डन टाइम आएको छ। तर हामीले यो समयमा लामखुट्टे नियन्त्रण गर्ने उपायहरू अप्नाउन सकेनौँ, गरेनौँ, व्यवस्था गऱ्यौँ भने पक्कै पनि आया आएर उयो उयो गर्ने बाहेक अरू केही रहँदैन। यति मात्र होइन, पहिला पहिला सन् 2019मा हुँदा त दुखाइ मात्र थियो। सन् 2022सम्ममा आउँदा काठमाडौँमा मैले के देखेँ भन्दा रक्तस्राव बढी हुन थाल्यो, मान्छे बेहोस हुन थाल्यो। यसले के एउटा सम्झना गराएको थियो त्यो बेलामा मलाई भन्दाखेरि कोभिड-19मा मानिस जसरी बेहोस हुन्थ्यो त्यसरी नै सन् 2022मा 2 वर्ष अगाडि कुरा हो, काठमाडौँमा महामारी हुँदाखेरि धेरै मान्छेहरू चाहिँ इमर्जेन्सी अगाडि आएर ढल्ने गर्थ्यो। र यस्तो अवस्था आगामी दिनहरूमा पनि नआउला भन्न सकिँदैन। तसर्थ लामखुट्टे नियन्त्रण गर्ने समय आइसक्यो, अहिले पनि नचुकौँ, अहिले हो यो, यही हो। फेरि फैलेको त फैल्यो फैल्यो, यो लामखुट्टेको अचम्मको बानी नै बिहान दिउँसो हामी काम गरेर व्यस्त भइरहेको बेला टोक्ने हो। त्यो बेला तपाईँ हामीले यसलाई नियन्त्रण गर्न सक्दैनौँ। तसर्थ अहिले नै यसको लार्भाहरू खोजेर नष्ट गर्ने समय अहिले नै हो। यदि हामी यहाँबाट चुक्यो भने हामी फेरि पनि यो डेङ्गुको दुःखबाट हामी पार गर्नुपर्ने हुन्छ भने अर्को त पक्कै पनि खानपानको कुरा आयो। मैले भने अहिले फुड पोइजनिङको कुराहरू छ, धेरै सभा समारोहमा मानिसहरू बिरामी भइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। मैले पनि कतिपय मानिसहरूसँग भेटेको छु। त्यो मानेमा चाहिँ यो दुईवटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने चाहिँ समय आइसकेको छ।
Thank you so much doctor Sher Bahadur Pun, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.